केही दिनभित्रै युक्रेनमाथि विजय हात पार्ने रुसको भविष्यवाणी, युक्रेनमा हतियार सहयोग गर्ने देशमाथि आक्रमण गर्ने रुसको घोषणा, राज्यका गोप्य दस्तावेज घर लगेकोमा आफ्नै पार्टीभित्र बाइडेनको व्यापक आलोचना, बाइडेनले भने कुनै पछुतो नभएको गरे दाबी। बेलायती पूर्व प्रधानमन्त्री बोरिस जोन्सन युक्रेन भ्रमणमा गए, रुसले जति छिटो हार्छ त्यति छिटो विश्वले शान्ति पाउने गरे दाबी। पुरै पाकिस्तानमा भयो विद्युत अवरुद्ध, पाकिस्तान बन्यो अन्धकार। मोदीमाथि बीबीसीले बनाएको वृत्तचित्रलाई युट्युब लगायत सामाजिक सञ्जालमा प्रसारण गर्न भारतले लगायो प्रतिबन्ध, क्लिप तथा लिङ्क प्रसारण गर्नेलाई यस्तो कारबाही। नेपाल चिन रेलमार्ग सम्भाव्यता अध्ययनका लागि आएको चिनिया प्राविधिक टोली चीन फर्कियो, एक महिनाको अवधिमा कस्ता काम सक्यो त, यसबारेको जानकारी। र नेपाली सेनाको 71 जना अधिकृतको टोली एक्कासी निस्कियो भारत भ्रमणमा, आखिर जम्बो टोली भारत जानुको कारण के हो त? नमस्कार। ग्रेटर नेपाल टिभीले तयार पारेको अन्तर्राष्ट्रिय न्युजहरूको सङ्गालो ग्रेटर न्युजबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। अब ग्रेटर न्युज विस्तारमा। युक्रेनमाथिको जिततर्फ रुसको कदम बढेपछि अमेरिका लगायत पश्चिमी मुलुकमा त्रास फैलिएको छ। एक साता अघि मात्र रुसले युक्रेनमाथि विजयी हुने भविष्यवाणी गरेको थियो। त्यसयता रुसी सेनाले युक्रेनमाथिको आक्रमण धेरै गुणा बढाएको छ। रुसी आक्रमणमा युक्रेनी सैनिक मारिएका छन् र उनीहरू पछाडि हटिरहेका छन्, जसका कारण रुसी सेनाले फेरि एकपछि अर्को गर्दै युक्रेनका सहर कब्जा गर्न थालेको छ। त्यसकारण पश्चिमी देशहरूले युक्रेनलाई पराजयबाट जोगाउन पुनः शक्तिशाली हतियार दिन सहमत भएका छन्। तर यसपटक रुसले युक्रेनलाई सहयोग गर्ने देशलाई सिधा धम्की दिएको छ। युक्रेनलाई थप शक्तिशाली हतियार आपूर्ति गर्ने देशले विपत्ति निम्त्याइरहेको रुसले बताएको छ। यसको मतलब अब कुनै देशले युक्रेनलाई शक्तिशाली हतियार दिएमा रुसले त्यो देशलाई कारबाही गर्नेछ। रुसी संसदको तल्लो सदनका सभामुखले आइतबार युक्रेनलाई थप शक्तिशाली हतियार आपूर्ति गर्ने देशहरूले त्यसो गरेर आफ्नै विनाशको जोखिममा रहेको चेतावनी दिएका छन्। हाल युरोपका शक्तिशाली देशहरू युक्रेनलाई शक्तिशाली हतियार दिने पक्ष विपक्षमा उभिएका छन्। कोभिड-19सँग अब डर नभएको चीनको वुहान सहरका बासिन्दाहरूले सोमबार जनाएका छन्। उनीहरू भविष्यका लागि आशावादी भएको र 3 वर्षअघि यो सहर लकडाउन भएका कारण रहस्यमय भाइरस भएको जनाएका छन्। जनवरी 2022मा बेजिङले वुहानलाई प्रकोपलाई कम गर्नका लागि बन्द गर्न आदेश दिएको थियो। उक्त समयमा लाखौं मरेका र विश्वव्यापी अर्थतन्त्रलाई उथलपुथल भएको थियो। तर अब विश्वभरि धेरैको जीवन सामान्य लयमा फर्किएको र लगभग 3 वर्षको कठोर तालाबन्दी र अनिवार्य सामूहिक परीक्षणपछि बेजिङले गत महिना आफ्नो कट्टरपन्थी शून्य कोभिड नीति हटाएको थियो। नयाँ वर्ष मनाउने क्रममा व्यस्त बजार र परिवारहरूमा भिडभाड भएका स्थानीयहरू कोहीले मास्क लगाएका थिएनन्। खेलौनाहरू किन्ने र याङतज्जे नदीको छेउमा रमाइरहेका देखिन्थे। वुहानको सबैभन्दा प्रतिष्ठित साइटहरूमध्ये एक गुयुआन मन्दिर 3 वर्षमा पहिलो पटक खोलिएको छ। चीनमा गत जनवरी 13 देखि 19 को बीचमा लगभग 13,000 कोभिड-19 संक्रमणको कारण मृत्यु भएको बताइएको छ। गत जनवरी 12 सम्म अस्पतालमा कोभिडको कारण 60,000 मानिसको मृत्यु भइसकेको थियो। गत डिसेम्बरमा चीनले शून्य कोभिड नीति त्यागेपछि यस रोगबाट 60,000 भन्दा बढी मानिसको मृत्यु भएको छ। राज्यका गोप्य दस्तावेजहरू घर लगेकोमा अमेरिकाका राष्ट्रपति जो बाइडेनकै डेमोक्रेटिक पार्टीका सांसदहरूले आलोचना गरेका छन्। देशको सङ्घीय जाँच निकाय एफबीआईले डेलावेयरको विलमिन्टनमा रहेको बाइडेन निवासबाट थप गोप्य दस्तावेज बरामद गरेपछि सांसदहरूले बाइडेनको आलोचना गरेका हुन्। अमेरिकाका विभिन्न टक सोहरूमा बोल्दै डेमोक्रेट सिनेटर जो मान्चिन र डिक डर्किनले राष्ट्रपतिलाई आलोचना गरेका हुन्। आफूले गोप्य दस्तावेज व्यवस्थापन गरेकोमा कुनै पश्चाताप नलागेको बाइडेनले पत्रकारहरूलाई बताएकै भोलिपल्ट एफबीआईले छापा मारेको थियो। बाइडेनलाई यस विषयमा पश्चाताप हुनुपर्छ, मान्चिनले एनबीसी न्युजसँगको अन्तर्वार्तामा बताएका छन्। आफ्नो कार्यालयको गोप्य दस्तावेजलाई राम्रो व्यवस्थापन नगर्नुको दोष कर्मचारीलाई लगाउन सकिने भए पनि अन्तिम जिम्मेवारी राष्ट्रपतिकै हुने उनको भनाइरहेको छ। यसअघि पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पको घरमा राज्यका गोप्य दस्तावेज भेटिएको विषयमा बाइडेनले अनेकौं कुरा गरेका थिए। अहिले आफ्नै घरमा दस्तावेज भेटिँदा बाइडेनले बहाना बनाइरहेको भनी आलोचना गरिएको छ। बेलायतका पूर्व प्रधानमन्त्री बोरिस जोन्सनले युक्रेनको राजधानी किभ सहित विभिन्न क्षेत्रको भ्रमण गरेका छन्।
आइतबार बोरिस किभ पुग्दा युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले उनलाई स्वागत गरेका थिए। कन्जर्भेटिभ पार्टीका सांसदले राष्ट्रपति जेलेन्स्कीको निमन्त्रणामा युक्रेन भ्रमण गर्न पाउनु आफ्नो भाग्य भएको बताएका थिए। किभ पुगेपछि जोन्सनलाई युक्रेनका राष्ट्रपति र उनीसँगै धेरै मन्त्रीहरूले स्वागत गरेका थिए। जेलेन्स्कीले टेलिग्राममा लेखेका छन्, म युक्रेनको सच्चा मित्र बोरिस जोन्सनलाई किभमा स्वागत गर्दछु। तपाईको समर्थनको लागि धन्यवाद बोरिस। बोरिस जोन्सनले राजधानी किभको उत्तर पश्चिममा रहेको बुचा र बोरोडिका सहरहरूको पनि भ्रमण गरेका थिए, जुन गत वर्ष मार्चमा रुसी सेनाले कब्जा गरेका थिए। भ्रमणपछि जोन्सनले भने, युक्रेनका जनताको पीडा धेरै लामो समयसम्म चलेको छ। यो युद्ध अन्त्य गर्ने एकमात्र उपाय भनेको युक्रेनले जति सक्दो चाँडो जित्नु हो। पुटिन जति चाँडो असफल हुन्छन् युक्रेन र विश्वको लागि राम्रो हुन्छ, उनले भनेका छन्। पाकिस्तानभरि सोमबार बिजुली अवरुद्ध भएको छ। विद्युत अवरुद्धका कारण कराँची र लाहोरका सहरहरूसहित देशका 22 करोडभन्दा बढी मानिसहरू प्रभावित भएका छन्। 3 घण्टा लामो विद्युत अवरुद्ध विगत 2 वर्षमा दोस्रो पटक भएको हो। स्थानीय समयअनुसार सोमबार बिहान 7:30 बजेदेखि राष्ट्रिय ग्रिडमा समस्या आएका कारण देशभर विद्युत अवरुद्ध भएको जनाइएको छ। 1 करोड 50 लाख भन्दा बढी जनसङ्ख्या भएको बन्दरगाह सहर कराँची र 1 करोड भन्दा बढी जनसङ्ख्या भएको लाहोर विद्युतविहीन रहेको जनाइएको छ। कमजोर अर्थतन्त्र, राम्रो प्रबन्ध मिलाउन नसक्नु र भण्डारण सुविधाको अभाव जस्ता कारणले पाकिस्तान लामो समयदेखि ऊर्जा अभावबाट ग्रस्त बनेको छ। भारतको सूचना र प्रसारण मन्त्रालयले प्रधानमन्त्री नरेन्द्र मोदीमाथि बीबीसीले बनाएको वृत्तचित्रलाई युट्युब र ट्विटरमा ब्लक गर्न आदेश दिएको छ। बीबीसीले भारतमा वृत्तचित्र प्रसारण नगरेको भए पनि केही युट्युब च्यानलमा भिडियो अपलोड गरेपछि भारत सरकारले ब्लक गर्न निर्देशन दिएको हो। साथै मन्त्रालयले भिडियोको लिङ्क सेयर गर्ने झन्डै 50वटा ट्विटर पोस्टहरूलाई पनि हटाउन निर्देशन दिएको बीबीसी हिन्दीले जनाएको छ। मन्त्रालयका सचिव अपूर्व चन्दले IT नियम 2021 अन्तर्गत आदेश दिएको बताइएको छ। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीको बारेमा बनाइएको बीबीसीको वृत्तचित्र भारतमा अरू माध्यमबाट प्रसारणमा पनि भारत सरकारले रोक लगाएको छ। वृत्तचित्रले सन् 2002मा गुजरातमा भएको दङ्गामा प्रधानमन्त्री मोदीको नेतृत्वमा प्रश्न उठाइएको छ। वृत्तचित्रको कुनै पनि क्लिप सामाजिक सञ्जालमा समेत सेयर गर्न प्रतिबन्ध लगाइएको बीबीसीले जनाएको छ। मोदी पश्चिमी राज्य गुजरातको मुख्यमन्त्री भएको बेला त्यहाँ साम्प्रदायिक दङ्गा भएको थियो। दङ्गामा सरकारी गणना अनुसार 2000 भन्दा बढी व्यक्तिको ज्यान गएको थियो। ज्यान गुमाउने धेरै मुस्लिम रहेका थिए। हिन्दू तीर्थयात्री बोकेको रेलमा आगलागी हुँदा 59 जनाको ज्यान गएपछि हिंसा भड्किएको थियो। केरुङ काठमाडौँ रेलमार्गको सम्भाव्यता अध्ययनका लागि आएको चिनिया प्राविधिक टोली चीन फर्किएको छ। 3 साता नेपाल बसेर सम्भाव्यता अध्ययन कसरी गर्ने, भौगोलिक अवस्था के कस्तो छ आदि विषयमा टोलीले रेल विभागका इन्जिनियरसँग जानकारी लिएको थियो। गत पुस 25 र 26मा रसुवा पुगी अध्ययन गर्ने ठाउँ समेत हेरेर टोली फर्किएको छ। अध्ययनका लागि आएको प्राविधिक टोली चिनिया नयाँ वर्ष मनाउन 3 दिन अघि बेजिङतर्फ गएको विभागका महानिर्देशक रोहित बेसुराले बताएका छन्। प्राविधिक टोली नआउँदासम्म अन्यल नै थियो, तर अब अन्यल छैन, अध्ययनको काम सुरु भएको छ, उनले भने। प्राविधिक टोलीले अध्ययन गर्ने ठाउँ हेरेर फर्किएको छ। चिनिया नयाँ वर्ष मनाएर आएपछि अध्ययनको काम फेरि अघि बढ्नेछ। प्राविधिक टोली फागुन दोस्रो सातातिर नेपाल फर्कनेछ। अहिले ठाउँ हेर्ने काम मात्रै भयो, 2 दिन लगाएर आयोजना क्षेत्रको सामान्य जानकारी लिने काम पनि भएको छ, उनले भने। जसका लागि प्राविधिक स्याप्रुबेसी, धुन्चे र रसुवा गढीसम्म पुगेको थियो। चीनबाट आएको टोलीसँग रेल विभागका महानिर्देशक बेसुराल सहित विभागका senior division engineer Aman Chitrakar लगायतका अधिकारी रसुवा पुगेका थिए। रेल मार्गको सम्भाव्यता अध्ययनको लागि गत पुस 12मा चिनिया प्राविधिक टोली काठमाडौँ आइपुगेको थियो। दुई देश बीचमा रेलमार्ग निर्माणको आर्थिक मोडालिटीबारे टुङ्गो नलागे पनि सम्भाव्यता अध्ययनको सम्पूर्ण खर्च भने चीन सरकारले बेहोर्ने प्रतिबद्धता गरेको छ। China Railway First Survey and Design Institute ग्रुपका 6 जना प्राविधिक अध्ययनका लागि नेपाल आएका थिए। उक्त रेलमार्गको चर्चा निकै पहिलादेखि भए पनि यसमा थप प्रगति हुन सकेको छैन। प्रारम्भिक अध्ययन अनुसार यसको सम्भाव्यता अध्ययन सक्न 42 महिना लाग्नेछ। 2 वर्ष अघिदेखि रेलमार्गको सम्भाव्यता अध्ययन गर्ने भनिए पनि कोभिडका कारण चिनिया प्राविधिक टोली नेपाल आउन सकेको थिएन। यसअघि गरिएको पूर्व सम्भाव्यता अध्ययनमा प्रारम्भिक विषय मात्र आएका र अब हुने सम्भाव्यता अध्ययनबाट रेलमार्गको वास्तविक दूरी, सुरुङ लगायत सुरुङको उचाइ, स्टेसन लगायत विषय टुङ्गिने जनाइएको छ। गत 2078 चैतमा काठमाडौँ केरुङ रेलमार्गको सम्भाव्यता अध्ययन गर्ने सहमति भएको थियो। चैतमा चिनिया विदेश मन्त्री वाङ यीको नेपाल भ्रमणका बेला दुई देशका उच्च अधिकारी बीच छिट्टै अध्ययन गर्ने गरी समझदारी पत्रमा हस्ताक्षर भएको थियो। यसमा दुई देशका उच्च अधिकारी सहमत भएका थिए, तर त्यसपछि अध्ययनका लागि चिनिया टोली आएन। उक्त रेलमार्गको पूर्व सम्भाव्यता अध्ययन 2075 मङ्सिरमै भएको थियो। 2076 असोजमा चीनका राष्ट्रपति सी जिनपिङले गरेको नेपाल भ्रमणका क्रममा सम्भाव्यता अध्ययन सुरु गर्ने बारे सहमति भएको थियो। उक्त समयमा रेलमार्गको काम चाँडै सुरु गर्ने बारे दुवै देशका उच्च अधिकारी तयार रहेका थिए। प्राविधिक टोली आएर अध्ययन गर्ने ठाउँमै पुगिसकेकाले अब अध्ययनको कामले गति लिनेछ, बिसुरालले भने। प्रारम्भिक अध्ययन अनुसार रसुवागढीदेखि काठमाडौँसम्म 72 किलोमिटर दूरी रहने रेलमार्गमा 98% पहाड पर्छ, जसलाई छेडेर रेलमार्ग बनाइनेछ। नेपालका लागि तत्कालीन चिनिया राजदूत हौ याङछीले गत वैशाखमा पत्रकार सम्मेलनका क्रममा नेपाल र चीन बीचको रेलको सम्भाव्यता अध्ययन गर्न 5 देखि 6 वर्ष लाग्न सक्ने बताएकी थिइन्। गत वैशाख पहिलो साता चिनिया सरकारी सञ्चार माध्यम ग्लोबल टाइम्सलाई अन्तर्वार्ता दिने क्रममा याङछीले प्रारम्भिक अध्ययन अनुसार प्रति किलोमिटर सुरुङ निर्माण गर्न अनुमानित 3 अर्ब 70 करोड लाग्ने जनाएकी थिइन्। यस अनुसार उक्त रेलमार्ग निर्माण गर्न 2 खर्ब 71 अर्ब 36 करोड 80 लाख रुपैयाँ अनुमान रहेको छ। तर अहिलेसम्म निर्माणमा खर्च र समय कति लाग्ने भन्ने बारे केही आएको छैन। पहिला प्रारम्भिक अध्ययन मात्र भएकाले धेरै कुरा आउन सकेन, उनले भने। सम्भाव्यता अध्ययनपछि यी सबै कुरा आउँछन्। केरुङ काठमाडौँसँगै चर्चामा रहेको रक्सौल काठमाडौँ रेलमार्गको भने फाइनल सर्भे गत असोजमा सकिएको छ। 5 महिनाभित्र यसको प्रतिवेदन तयार पारिने रेल विभागले जनाएको छ। सर्भे अनुसार उक्त रेलमार्ग निर्माण गर्न 3 खर्ब 20 अर्ब रुपैयाँ लाग्ने बताइएको छ। नेपाली सेनाको 71 जना अधिकृत काठमाडौँबाट भारतको मुम्बई गएका छन्। इन्डिगो एयरको उडानबाट उनीहरू सैनिक कमान्ड तथा स्टाफ कलेजमा सञ्चालित तालिममा भाग लिँदा लिँदै थप अनुभव बटुल्न त्यहाँ गएको बताइएको छ। आजदेखि माघ 18 गतेसम्म सञ्चालन हुने तालिममा भाग लिन उनीहरू त्यहाँ गएका हुन्। वैदेशिक अध्ययन कार्यक्रम भनिएको उक्त तालिमको निम्ति मुम्बई गएको टोलीको नेतृत्व दुई तारे जर्नेल सन्तोष कुमार ढकालले गरेका छन्।